Hi, good morning to all of you. So आज हामी पार्ट 3 मा नेक्स्ट क्वेसनहरूको बारेमा कुरा गर्छौँ। यसमा क्वेसन रहेको छ write short note on delta connection. Delta कनेक्सनको बारेमा लेख्नुहोस् भनेर हामीले भन्दैछ। अब यसमा हामीले के लेख्ने त? A delta connection is the type of the three phase electrical connection in which each component or the load is connected to of three phases. दुईटा फेजको जुन कम्पोनेन्ट छ त्यसलाई एकअर्कासँग के गरेको हुन्छ त? जोडिएको हुन्छ। It is also known as the triangular connection. यसलाई ट्रायङ्गुलर कनेक्सन पनि भनिन्छ किनभने the three components are the connected in the triangular pattern. Triangular प्याटर्नमा यो तपाईँको कनेक्सन गरिएको छ। अब यहाँबाट हेर्नुहुन्छ भने कति करेन्ट गइरहेको छ? आइआर करेन्ट गइरहेको छ यो पोइन्टमा, र यहाँबाट आइबी करेन्ट बाहिर निस्किरहेको छ। भनेपछि यो जुन आइआर करेन्ट जति गयो र त्यसबाट केही करेन्ट आइबी करेन्ट बाहिर निस्कियो र जुन यहाँ बचेको करेन्ट छ त्यो नै के हुन्छ त? आर फेजको करेन्ट हुन्छ, ठिक छ। त्यसपछि तपाईँ यो पोइन्टमा हेर्नुहुन्छ भने वाइमा कति करेन्ट बगिरहेको छ? आइवाईबाट करेन्ट आइरहेको छ र आइआर भएर करेन्ट गइरहेको छ। आइवाईमा जति करेन्ट छ त्यसबाट आइआर करेन्ट गइसक्यो, बाँकी जुन करेन्ट बच्छ त्यो नै तपाईँको वाइ फेजमा बग्ने करेन्ट हो। त्यस्तै तपाईँले यहाँ बी फेजको करेन्ट हेर्नुहुन्छ भने आइबीबाट करेन्ट आइरहेको छ र आइवाईबाट करेन्ट गइरहेको छ। भनेपछि यहाँ जुन करेन्ट कति बग्छ त? आइबीबाट जति आइवाई करेन्ट गइसक्यो बाँकी जुन करेन्ट बच्छ त्यो नै बी फेजको करेन्ट हुन्छ। अब भोल्टेजको कुरा गर्नुपर्दा दुईटा यो फेज are phase र बी फेजको भोल्टेज हामीले नाम दिएको छौँ भिआरबी भोल्टेज, ठिक छ। त्यस्तै आर फेज र वाइ फेजको बिचमा जुन भोल्टेज बगिरहेको छ त्यो भोल्टेजको नाम दिएको छौँ हामीले भिआरवाई। त्यस्तै वाइ फेज र बी फेजको बिचमा जुन करेन्ट बगिरहेको छ त्यसको नाम हामी के दिएको छौँ त? भिवाइबी, ठिक छ। यो डेल्टा कनेक्सनको फिगर तपाईँ बुझ्नुभएको होला। अब delta connection is the commonly used in the higher power application. High power application भएको ठाउँहरूमा हामीले डेल्टा कनेक्सन गर्छौँ जहाँ लोड के हुन्छ त? ब्यालेन्स हुन्छ, ठिक छ। 100% ब्यालेन्स त हुँदैन तर धेरै हदसम्म लोड के हुन्छ त? ब्यालेन्स हुन्छ। However there have the less faults due to neutral points. यसमा तपाईँको फल्ट हुने सम्भावना एकदमै कम हुन्छ किनभने यो डिस्ट्रिब्युसन साइडमा कनेक्ट गरिएको हुँदैन र यसमा न्युट्रल पोइन्ट हुँदैन। अब डेल्टा कनेक्सनमा के हुन्छ भने लाइन भोल्टेज र फेज भोल्टेज के हुन्छ? बराबर हुन्छ। त्यस्तै line current equal to root under 3 times phase current. Line current phase करेन्टको भन्दा 3 गुणा रुट अन्डर 3 टाइम्सले बढी हुन्छ। अब हामीलाई के थाहा भयो भने फेज भोल्टेज केलाई भन्छौँ हामी त? फेज र न्युट्रल बिचको जुन भोल्टेज हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? फेज भोल्टेज भन्छौँ। वा हामीले यसलाई यसरी पनि भन्न सक्छौँ, लाइन र न्युट्रल बिचको जुन भोल्टेज हुन्छ त्यसलाई नै हामी फेज भोल्टेज भन्छौँ। भने लाइन भोल्टेज केलाई भन्छौँ त? दुईटा लाइन बिचको जुन भोल्टेज हुन्छ त्यसलाई नै लाइन भोल्टेज भन्छौँ। या यसलाई अरू के भन्न सक्छौँ भने दुईटा फेज बिचको जुन भोल्टेज हुन्छ त्यसलाई हामी लाइन भोल्टेज भन्छौँ। याद राख्नको लागि तपाईँले सबैभन्दा बेस्ट के हुन्छ भने दुईटा लाइन बिचको जुन भोल्टेज हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? लाइन भोल्टेज भन्छौँ, ठिक छ। र फेज र न्युट्रल बिचको वा लाइन वा न्युट्रल बिचको जुन भोल्टेज हुन्छ त्यसलाई फेज भोल्टेज भन्छौँ, ठिक छ। अर्को प्रश्नमा जाउँ। Describe distribution system in three phase three wire and three phase four wire. अब हामीले डिस्ट्रिब्युसन साइडमा थ्री फेज थ्री वायर र थ्री फेज फोर वायर जुन युज गर्छौँ त्यसको बारेमा दिएको छ। The distribution system is the network of the electrical lines, transformer and the other component that deliver the electrical power from generation source to the end users. Distribution साइडमा हामीले कसरी इलेक्ट्रिसिटी पुर्याउँछौँ भने जनरेसन साइडबाट पावर स्टेसनबाट हामीले ट्रान्समिसन लाइनको मद्दतले, त्यो ट्रान्सफर्मरको मद्दतले, जनरेटरको मद्दतले हामीले के गर्छौँ भने डिस्ट्रिब्युसन साइडसम्म पावरलाई ट्रान्समिट गर्छौँ र त्यहाँ युजरसम्म हामीले के गर्छौँ त? पुर्याउँछौँ। अब there are the two main types of the distribution system, three phase three wire system र थ्री फेज फोर वायर सिस्टम। अब हामीले डिस्ट्रिब्युसन साइडमा दुई तरिकाले पावरलाई ट्रान्समिट गर्छौँ, थ्री फेज थ्री वायर सिस्टमबाट र अर्को थ्री फेज फोर वायर सिस्टमबाट। पहिलो नम्बरमा रहेको छ three phase three wire system. In the three phase three wire system the three conductor or the wire are use to distribute the three phase power. तीनवटा यसमा के हुन्छ त? वायरहरू हुन्छ, तीनवटा कन्डक्टरहरू हुन्छ र त्यहाँ त्यो तीनवटा कन्डक्टरको प्रयोग गरेर हामी के गर्छौँ त? पावरलाई डिस्ट्रिब्युट गर्छौँ, ठिक छ। अर्को रहेको छ the three wires carry the three phase current and there is the no neutral wires. अब थ्री फेज सिस्टममा न्युट्रल वायर हुँदैन, तीनवटा तपाईँको कन्डक्टर हुन्छ र तिनवटाले त्यो हिसाबले करेन्ट पनि क्यारी गरिरहेको हुन्छ। The voltage between any two phases is called the line voltage. मैले अघि पनि तपाईँले भनेको थियो दुईटा लाइन बिचको भोल्टेजलाई के भनिन्छ? लाइन भोल्टेज भनिन्छ, ठिक छ। The line voltage equal to root under 3 phase voltage. अब यो स्टार कनेक्सनमा के हुन्छ त? Line voltage equal to root under 3 times phase voltage हुन्छ। This is used for high power application. अब थ्री फेज थ्री वायरको system, three phase three wire system कहाँ युज गरिएको हुन्छ त?
हाई पावर एप्लिकेसनहरूमा युज गरिएको हुन्छ। This wire phase difference is 120 degree। अब दुई यो तपाईँको यसको फेज डिफरेन्स, दुईटा फेज बिचको जुन डिफरेन्स हुन्छ त्यो कतिको हुन्छ त? 120 डिग्रीको हुन्छ। The two phase of wires voltage is 400 volt। अब दुईटा फेज बिचको भोल्टेज कति हुन्छ त? 400 भोल्ट हुन्छ भने फेज र न्युट्रल बिचको भोल्टेज कति हुन्छ त? 230 भोल्ट हुन्छ, ठिक छ। अर्को रहेको छ three phase four wire system। अब थ्री फेज फोर वायर सिस्टममा, in the three phase four wire system, four conductor or the wires are used to distribute the three phase power। अब यो जुन three phase four wire system छ, यसमा चारवटा कन्डक्टरको प्रयोग गरिएको हुन्छ, जसमध्ये तिनवटा फेज हुन्छ भने एउटा के हुन्छ त? न्युट्रल हुन्छ र यो डिस्ट्रिब्युसन साइडमा युज गरिएको हुन्छ, जहाँ युजरहरू लोडहरू धेरै नै कनेक्ट गरिएको हुन्छ। होम एप्लिकेसन चलाउनको लागि तपाईँको यो थ्री फेज फोर वायर सिस्टमको नै युज गरिएको हुन्छ। अब three phase wire carry the three phase current and an additional wire is called the neutral wire। अब सिङ्गल फेज लोडको लागि जुन न्युट्रल हुन्छ त्यसलाई ग्राउन्डिङ गरिएको हुन्छ, होइन? The voltage between any two of three wires is called the line voltage, ठिक छ, and voltage between any phase and neutral is called the phase voltage, ठिक छ। दुईटा लाइन बिचको भोल्टेजलाई लाइन भोल्टेज भनिन्छ भने दुई फेज र न्युट्रल बिचको भोल्टेजलाई फेज भोल्टेज भनिन्छ। This system is used for medium and high application। Medium र हाई एप्लिकेसनको लागि थ्री फेज फोर वायर सिस्टमको युज गरिएको हुन्छ। The two phase voltage is 400 volt and phase voltage and neutral is 230 volt। मैले अघि पनि यो कुरा भनिसकेँ, तपाईँको दुईटा फेज बिचको भोल्टेज 400 भोल्ट हुन्छ भने फेज र न्युट्रल बिचको भोल्टेज 230 भोल्ट हुन्छ। Hence the main difference between the two system is the presence of the neutral wire in the three phase four wire system and three phase system. Three phase three wire system have absence of the neutral। यो दुईटा बिचको फरक के छ भने एउटामा न्युट्रल पोइन्ट हुन्छ भने अर्कोमा न्युट्रल पोइन्ट हुँदैन। The three phase three wire system is more efficient and simpler to install and maintain। It is used depending upon the requirement of the application। एप्लिकेसनको रिक्वायरमेन्टको हिसाबले हामीले three phase three wire system र थ्री फेज फोर वायर सिस्टमको युज गर्छौँ। अर्को क्वेसन रहेको छ, explain about single phase two wire system। Single phase दुई तारको बारेमा भनेको छ। A single phase two wire electrical system is the common configuration used for supplying power to this residential and the small commercial buildings। यो तपाईँको रेसिडेन्टल एरिया, रुरल एरियाजहरूमा तपाईँको single phase two wire system गरिएको हुन्छ। सानो सानो कमर्सियल बिल्डिङहरूको लागि यो तपाईँको single phase two wire system गरिएको छ। There are two conductors that carry the electrical current, one is the phase and another is neutral। एउटा फेज हुन्छ, आर वाई बी मध्ये कुनै एउटा फेज हुन्छ भने अर्को के हुन्छ त? न्युट्रल हुन्छ। The voltage between phase and neutral is 230। Phase र न्युट्रल बिचको भोल्टेज 230 भोल्ट हुन्छ। The system operates on single phase alternating current। अब यो सिङ्गल फेज अल्टरनेटिङ करेन्ट भनेको एसी सप्लाई यहाँ गरिएको हुन्छ र यो तपाईँको वान साइकल सिङ्गल फेज को तपाईँको यो के हो त? फिगर हो, कसरी करेन्ट मुभ गरिरहेको हुन्छ, होइन, सर्किटमा। यो तपाईँको वान साइकल हो, ठिक छ। Advantage of single phase two wire system। अब सिङ्गल फेज टु वायर सिस्टमको एडभान्टेज के हुन्छ भने सिम्प्लिसिटी हुन्छ। It can be easily installed in home and small business। अब होममा स्मल सानो सानो दोकानहरूमा तपाईँले स्मल बिजनेसहरूमा यसलाई इजिली इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि के छ त? कोस्ट इफेक्टिभ हुन्छ। अब यदि हामीले three phase four wire system गरेको भए तिनवटा वायर र तपाईँको एउटा न्युट्रल गरी चारवटा वायर पर्थ्यो, त्यही हिसाबले इन्सुलेटरको युज गर्नु पर्थ्यो। त त्यो सबै कोस्ट तपाईँको के भयो त? कट भयो। त त्यो हिसाबले कोस्ट इफेक्टिभ हुन्छ। Single phase system are the more cost effective to set up and maintain compare to the three phase system। Three phase सिस्टमको भन्दा सिङ्गल फेज टु वायर सिस्टम के हुन्छ त? यो कोस्ट इफेक्टिभ हुन्छ। The insulation cost is low। Insulation cost पनि लो हुने भयो, वायर हामीलाई कम लाग्ने भयो। त्यसपछि availability, it is mostly used for homes। होम्सहरूको लागि र अरू जुन घरको एप्लिकेसनहरू छ सिङ्गल फेजबाट चल्ने, त्यो लाइटनिङको लागि, इलेक्ट्रोनिक्स एप्लिकेसनहरूको लागि यो के हुन्छ त? एकदमै इफेक्टिभ हुन्छ। हामीले राम्रोसँग यसलाई युज गर्न सक्छौँ। त्यसपछि छ इजी टु कनेक्सन। यसलाई कनेक्सन गर्नको लागि हामीले के हुन्छ त? सजिलो हुन्छ। It has the two wires which is simplifies the connection and reduces the complexity of wires। Wiring गर्नको लागि पनि हामीले के हुन्छ त? सजिलो हुन्छ। अब यसको डिसएडभान्टेज के छ त? यसको पावर क्यापेसिटी के छ त? एकदमै कम छ। The main drawback of the single phase system is their limited power capacity। It is not suited for large industries। Large इन्डस्ट्रिजहरूको लागि यो सिङ्गल फेज टु वायर सिस्टमले काम गर्दैन, ठिक छ। त्यसपछि लेस इफिसियन्सी, यसको इफिसियन्सी पनि के हुन्छ त? एकदमै कम हुन्छ कम्पेरिटिभली। त्यसपछि इम्ब्यालेन्स लोड, यसको लोड के हुन्छ त? इम्ब्यालेन्स हुन्छ। In the single phase two wire system, the distribution of the electrical load sometimes imbalance between two wires This can lead the voltage drop. यो लोड इम्ब्यालेन्सले गर्दा के हुन्छ त? भोल्टेज ड्रप हुन्छ र हाम्रो जुन इफिसियन्सी जति आउनुपर्ने हो त्यति आइरहेको हुँदैन, ठिक छ। र यो किन हुँदैन भने यो potential overheating of the wiring, वायरमा तपाईँको ओभरहिट भएको कारणले गर्दा पनि के हुन्छ त? यसको जुन इफिसियन्सी छ जति आउनुपर्ने हो त्यति आइरहेको हुँदैन। त्यसपछि छ लो पावर फ्याक्टर। अब सिङ्गल फेज टु वायर सिस्टममा पावर फ्याक्टर एकदमै कम हुन्छ थ्री फेज फोर वायर सिस्टमको तुलनामा, ठिक छ। A lower power factor can reduce in increase electricity consumption. Power factor घटेपछि के भयो त? इलेक्ट्रिसिटी कन्जप्सन बढ्छ र रिड्युस्ड ओभरअल इफिसियन्सी, ओभरअल इफिसियन्सीलाई नै यसले के गर्छ त? इफेक्ट गर्छ, ठिक छ। त्यसपछि voltage regulation, there are the high voltage regulation which can affect the connected devices. अब डिस्ट्रिब्युसन साइडमा जुन हाम्रो 5%को भोल्टेज रेगुलेसन छ त्योभन्दा पनि बढी भोल्टेज रेगुलेसन भइदिन्छ, जसले गर्दा हाम्रो जुन कनेक्टेड लोडहरू हुन्छ, कनेक्टेड डिभाइसहरू हुन्छ, त्यसमा के हुन्छ त? इफेक्ट पर्न जान्छ र त्यो छिटो नै छिटो नै ड्यामेज हुने सम्भावना हुन्छ। Hence, single phase system is the simple, cost effective. It has the advantage in the terms of the installation, versatility and the availability. अब सिङ्गल फेज सिस्टम तपाईँको कोस्ट इफेक्टिभ हुन्छ र यो तपाईँले इन्स्टल मजाले गर्न सक्नुहुन्छ, सस्तो पनि पर्छ हैन, तर यसको आफ्नो ड्रब्याक पनि छ। अर्को क्वेसन रहेको छ, what is the resistance and what is the role of resistance to flow the current, describe in short. Resistance भन्नाले के बुझिन्छ र करेन्ट प्रवाहमा यसको कस्तो भूमिका हुन्छ संक्षिप्तमा लेख्नुहोस् भनेर भनेको छ। अब यसलाई हामीले कसरी डिल गर्छौँ त? It refers to the opposition of that substances or components offer to flow the electric current through it. कुनै पनि कम्पोनेन्टले करेन्टको फ्लोलाई अवरोध गरिने गुणलाई नै के भनिन्छ त? रेसिस्टेन्स भनिन्छ। अर्को भाषामा हामीले के भन्न सक्छौँ त? It is the ratio of the voltage across a component to the current flowing through it. ठिक छ। अर्को भाषामा हामीले के भन्छौँ त? यो करेन्ट र भोल्टेजको एउटा के हो त? रेसियो हो, ठिक छ। भनेको are equal to के हुन्छ त? भी बाई I. अब म्याथमेटिकली अब रेसिस्टेन्सलाई हामीले आरले रिप्रेजेन्ट गर्छौँ भने यसको युनिट के हुन्छ? ओम हुन्छ। अब म्याथमेटिकली हेर्नु पर्दा हामीलाई के थाहा छ भने R equal to V by I. यो कहाँबाट आएको हो त? ओम्स लबाट। ओम्स लबाट भी is directly proportional के हुन्छ? आई। र जब भी इक्वल टु आइआर हुन्छ, जहाँ कि आर के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ, ठिक छ। अब यहाँ मैले तलमा लेखेको पनि छु, R equal to resistance, V equal to voltage र I equal to flowing current through the circuit, ठिक छ। अब there are the another formula to find the resistance. Resistance हाम्रो पत्ता लगाउने अर्को फर्मुला के छ भने R equal to rho L by A. Rho भनेको के हो त? रेसिस्टिभिटी, जसको युनिट के हुन्छ त? Ohm metre. यल भनेको के हो? Length of conductor. ए भनेको cross sectional area of conductor. एउटा कन्डक्टर छ, त्यो कन्डक्टरको हामीले रेसिस्टेन्स नाप्नु छ भने त्यसको रेसिस्टिभिटी हामीले थाहा हुनु पर्यो, जुन तपाईँको अनलाइनमा कतै पाइहाल्नुहुन्छ। त्यसपछि लेन्थ हामीले कुनै टेपबाट मेजर गर्न सक्छौँ र त्यसको मोटाइ कति छ त्यो हामीले गजबाट मेजर गर्छौँ र त्यसको रेसिस्टेन्स हामी निकाल्न सक्छौँ। यही क्वेसनमा के अर्को पार्ट छ भने role of resistance to flow the current. Current जुन फ्लो भइरहेको छ त्यसमा रेसिस्टेन्सको रोल के छ त? अब यसमा पहिलो पोइन्ट रहेको छ करेन्ट रेगुलेसन। अब यसले के गर्छ त? करेन्टलाई रेगुलेट गर्छ। कुन सर्किटमा कुन पाथमा कति करेन्ट फ्लो गराउनु छ त्यो रोल कसले खेलिरहेको हुन्छ भने रेसिस्टेन्सले। Resistance is use to regulate the amount of the current flowing through a circuit. कुन सर्किटमा कति करेन्ट फ्लो गराउनु छ त्यो रेसिस्टेन्सले नै कन्ट्रोल गरिरहेको हुन्छ। By adding the resistor in the series or the parallel, in parallel the current is different but in series the current is same. By adding resistor in series or parallel, अब हामीले रेजिस्टरलाई सिरिज या प्यारललमा जब कनेक्ट गर्छौँ भनेपछि प्यारललमा यो के हुन्छ त? Current is different but in series the current is same. प्यारललमा current के हुन्छ त? डिभिजन हुन्छ र सिरिजमा करेन्ट के हुन्छ त? सेम हुन्छ। अर्को पोइन्ट रहेको छ voltage division. When multiple resistor are connected in series, they create the voltage drop across each resistor. यदि मल्टिपल रेजिस्टरहरूलाई यदि हामीले सिरिजमा लगायो भने त्यसको भोल्टेज ड्रप हुन्छ, प्रत्येक रेजिस्टरमा त्यसको छुट्टा छुट्टै के हुन्छ त? भोल्टेज हुन्छ, ठिक छ। त्यसपछि छ heat generation. The resistor of the material causes it to dissipate the electrical energy in the form of heat. यदि हामीले जुन सर्किटमा जति चाहिएको छ करेन्ट फ्लो त्यति हामीले फ्लो हुन दिइरहेको छैन भने धेरै हाई पावरको रेजिस्टरहरू लगायो भने तपाईँको के हुन्छ भने त्यहाँ हिट उत्पन्न हुन्छ, भनेको त्यो जुन करेन्ट छ त्यो हिट इलेक्ट्रिक हिट इनर्जीको फर्ममा डिसिपेट भएर जान्छ, ठिक छ। त्यसपछि this property is use in the application like the electric heaters.
किसिमको प्रोपर्टीलाई तपाईँको इलेक्ट्रिक हिटरमा, टोस्टरमा, जसलाई हामीले पाउरोटीलाई सेक्ने काम गर्छौँ त्यो toaster, and incandescent light bulb, incandescent light बल्बहरूमा तपाईँको यो मेकानिजमलाई युज गर्छ, ठिक छ। त्यसमा जुन नाइक्रोमको तारहरू हुन्छ हैन, त्यो नाइक्रोमको तारहरूको जुन रेसिस्टेन्स हुन्छ त्यो एकदमै हाई हुन्छ र जब करेन्ट फ्लो हुन खोजिरहेको हुन्छ, फ्लो भइरहेको हुँदैन, त्यति बेला के हुन्छ त त्यो electrical energy as a heat इनर्जीको फर्ममा त्यो यसबाट डिसिपेट भइरहेको हुन्छ, where the electrical energy is the instantaneously converted into the heat energy। यो तरिकाले तपाईँको इलेक्ट्रिकल इनर्जी हिट इनर्जीमा कन्भर्ट भइरहेको छ। अर्को छ तपाईँको प्रोटेक्सन। अब प्रोटेक्सनमा resistor can be use to protect the component from the voltage spike and the surge। Voltage spike हुनबाट, voltage धेरै बढ्न र घट्नबाट, यो सर्जहरू हुनबाट रेजिस्टरले के गर्छ त? बचाउँछ। कसरी बचाउँछ? By limiting the current flow। करेन्टको फ्लोलाई यसले के गर्छ त? लिमिट गर्छ, जसले गर्दा हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरूमा पनि के हुन्छ त? प्रोटेक्सन हुन्छ। इन्टु सेन्सिटिभ कम्पोनेन्ट्स, सेन्सिटिभ कम्पोनेन्टहरूलाई, इलेक्ट्रोनिक कम्पोनेन्टहरूलाई पनि यसले के गर्छ त? बचाउँछ। Overall resistor plays a vital role in shaping the behavior of the electrical circuit and manipulation of electric current and voltage level। यसले तपाईँको भोल्टेज र करेन्टलाई धेरै म्यानिपुलेसन, भोल्टेजलाई धेरै म्यानिपुलेसन हुनबाट यसले के गर्छ त? बचाउँछ। यो तपाईँको रेजिस्टरको सिम्बल हो। यहाँसम्म हामी डिस्कस गरियो। अर्को पार्टमा हामी अर्को भिडियो लिएर आउँछु। Thank you.